हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुरहरू सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला है साथीहरू। ल अब हामी चाहिँ साथीहरू फेरि अर्ग्यानिक तरकारी पनि खोज्न आएको। आज निउरो टिप्दैछ यता, अर्को भाइले यता साग टिप्दैछ। भाइ रुखमा चढ्न त सकेको नि, राम्रोसँग एउटा नछोडेर टिप्नु ल। ल यहाँ भाइले साग टिप्दैछ। खै ल्याऊ भाइ, म समाउँछु झोला। ए मलाई त यहीँ एक छाक हुला, यता पछाडिपट्टि पनि छ टन्नै, त्यो गोजीमा हालेर ल्याउनु गोजीमा। भाइले चाहिँ यहाँ मलाई फेरि यो टाँकी साग भनेपछि फेरि पाउनुहुन्छ। सब मनपर्छ साग भनेपछि मलाई जे साग पनि मनपर्छ। अनि यहाँ भाइले चाहिँ टाँकी साग टिपिरह। भाइको नाम के हो रे? भाइ, हाम्रो सोमबहादुर भाइले चाहिँ खतरा टाँकी साग टिपिरह दिदीलाई। अनि मेरो भाइ चाहिँ लास्टै रुखमा चढ्न सक्छ कि फेरि है, खतरा खतरा रुखमा चढ्न सक्छ। अनि यो पहाडको जङ्गल हराभरा, कति रमाइलो, कति रमणीय, कति स्वच्छ वातावरण साथीहरू। खाना पनि अर्ग्यानिक चिज पाउने। भाइ यो थाप्ने हो, गन्जी थाप्नु पर्ने हो क्या? ए ल, अनि यहाँ भाइले टाक्टु टिपिसक्यो। ऊ त्यहाँ पनि छ है कान्छ टाँकी साग। सोमबहादुर भाइ, अझै के अरे सोमबहादुर के अरे नाम, उयसको नाम के अरे, यो कान्छाको नाम के अरे? ओइ भीमबहादुर। अघि हामीले देखेको छ है टाँकी साग। अनि हामी चाहिँ टाँकी साग टिप्दैछौँ। साग भनेपछि मलाई मनपर्छ। उहाँ दुईजना बहिनी निउरो साग टिप्दैछ, बहिनी र भाइ। अनि मेरो बुढो चाहिँ उता जानुभएको, एकछिन घर जानुभएको। ल है भाइ। ए ऊ यता ऊ अगाडिपट्टि छ। त्योभन्दा अलिक अगाडिपट्टि हात हाल न, हो त्यो देख्यो, त्यता चाहिँ टन्नै छ टाँकी साग। यता चाहिँ पहाडतिर चाहिँ अर्ग्यानिक चिजहरू धेरै खान पाइन्छ साथीहरू। तलतिर चाहिँ जे चिज पनि किनेर खान पनि, तर त्यो नि अर्ग्यानिक नपाइने समस्या त्यही। यहाँ त सक्यो अब।
आज बेलुका चाहिँ टाँकीको साग लगेर म साग पकाएर ढेँडो खानुपर्छ है। सर्लप सर्लप लाएर।
अनि यो हामीले आज त्यो साग र ढेँडो पकाएर खाएको भ्लग पनि आउँछ साथीहरू। ल हामी चाहिँ सागहरू खोज्दैछ। मेरो सोमबहादुर भाइले यत्रो साग टिप्यो। भाइ धेरै धेरै धन्यवाद ल भाइ। आफै त्यहाँ यिनीहरूले नदेख्यो यहाँ टाँकी साग।
टाँकी साग उ त्यहाँ माथि पनि कम दामी छ, उ त्यहाँकै त माथि दामी भएर
ऊ त्यहाँ पनि छ यिनीहरू नि कहाँ। ल निउरो पनि यति पुगिसक्यो। आज चाहिँ हामी के खाउँ के खाउँ के खाने होला, निउरो खाने कि के खाने कि। बहिनीको खुट्टा पनि दुलो परेको होइन, देखाइदियो त बहिनी कस्तो भएको खुट्टा
यहाँ भाइ झाडीतिर के गरेर हो भाइ साथी?
निउरो टिपिरहेको।
म चाहिँ निउरो टिपेको हो।
अनि भाइको नाम चाहिँ के रे?
मेरो बुर्जुमान हो, बुर्जुमान।
ए दुईवटा भएछ त नि।
ल हाम्रो बुर्जमान भाइले आज एकदम धेरै सहयोग गरेको छ हामीलाई।
अनि मिर्ची पनि छ रहेछ त नि।
मिर्ची छ मेरो त।
ए मिर्ची पनि छ रहेछ त नि।
छ, मिर्ची नै छ है।
आयो यसले यहीँ अहिले टिपेर लैजाउँला भनेर होला नि।
कति भयो?
यति भयो होइन।
सब टाँकी टाँकी हो।
तर यो टाँकी साग चाहिँ है मान्छेहरूले चाहिँ घाँस भन्छ, खानामा मिठो हुन्न भन्छ है, तर मलाई चाहिँ एकदम मेरो चाहिँ फेभरेट साग है साथीहरू यो टाँकी साग।
पहिला पहिला त मलाई नि मन पर्थेन, अहिले त मेरो बुढीले खान सिकाउँदा सिकाउँदा खाँदा खाँदा असाध्यै मिठो लाग्छ अहिले चाहिँ।
तपाईँलाई पनि कस्तो गनाउँछ भन्नुहुन्थ्यो है। अनि मेरो चाहिँ फेभरेट साग भनेपछि चाहिँ सबै फेभरेट हो मेरो चाहिँ। अनि किन फाल्नु त त्यो? अनि अम्मा कति छ त्यहाँ, ओए कति छ अरे बहिनी।
माथि चढेर जाउँ न, सहिलो हुन्छ होला कि। यो मुनि सबै छ निउरो यो माथि नि।
यताबाट निउरो खोज्दै जान्ला हामी।
यो साग छोड्यो हो?
दिदी त्यहाँ
मलाई साग त एक बोरा भए पनि लान्छ हो भाइ। बाटो चाहिँ यस्तो यस्तो छ यहाँनिर फेरि। यो बहिनीहरूले चाहिँ खतरा खतरा, भाइ र बहिनीले खतरा खतरा बाटो बाटो लिएर आएको यहाँ।
गीत त फेरि कडा छ त।
गीत त कडा लाग्यो भाइ, फेरि गाइदियो त। अब यिनीहरूको त दुब्लो छ र पो जहाँबाट पनि छिर्छ त नि। म मोटो मान्छे कहाँबाट छिर्नु त?
दुब्लो दुब्लै हुनु पर्दो रहेछ यार बुढी।
ऐसो साग खोज्ने क्रममा यहाँ फेरि ऐँसीले भेट्यो ह।
हिँड हिँड छिटो।
बिचरा भिमबहादुर भाइले मलाई काँडाले घोच्छ बे। यिनीहरू त कहाँ कहाँबाट आएको के?
काँडा पनि कति हो।
के खाइदा? ल साग पनि साग पुग्नु लाग्यो। हाम्रो पनि अब के भयो अरे भाइहरूलाई बिचरा?
हामीले खाएको छ, ल्याएको छ, पखालेको छ।
आराम गर्नु पाउनु हुँदैन।
आराम त नि भाइले नि
आठ
त्यही भएर मैले बिहान खाएको बोटको बेलुकासम्म राख्यो भने मान्दैन नि।
एकछिन लाउनु,
कहाँ मान्छ त नि, जो त कसले खान्छ।
त्यो एउटा खाने राख्ने, फेरि एकछिनपछि त्यसमा थाप्ने खाने नि।
दिदीलाई बिचरा भाँडा पखाले पखाले गर्न गाह्रो भयो अरे, अनि बिहान खाएको बोटको बेलुकासम्म राख्यो भने मान्दैन।
आइया
यो अलि नराम्रो खालको रहेछ। जाउँ उता अर्कै रुखमा। उहाँनिर छ भने त्यो उयो निमार ट्याङ्की बेचमा।
अँ निउरो टिपिरहनु उता भयो निउरो।
निउरो यति छैन क्यारे है।
यो खाने निउरो हो कि होइन? यो
यसलाई चाहिँ
भूत निउरो हो र यो
त्यो चाहिँ खाने निउरो हो, त्यो हातको चाहिँ उतापट्टि पनि ठुलो छ त्यो
यस्तो नै हो कि
यो नि हो नि।
यो यस्तोहरू त सानो नि।
चिल्लो चिल्लो पात हुन्छ खाने निउरो हो के।
अस्ति भर्खर टिपे, हिजो भर्खर पनि टिपेको भएर,
सब यो प्रशस्त भएको सब टिप्नु नि त, मान्छेहरू सब गरेर खाने।
दिदीले टिपेको भएर नभए
हामी आउँछ भने थाहा भयो त टिप्थेन होला है।
अस्ति भर्खर दिदीहरूले यत्रो मुठा टिपेर सुन्तला दिदीहरूले।
सब हिँडेकोहरू सबै थोपिरहेको।
मैले
हामी चाहिँ टुप्पो के अरे टुप्पो साग के
अङ्गेरी
निउरो साग
म त बिर्सिरहेँ निउरो साग भन्नु, टुप्पो साग टिपिरहेको। पाकेको रहेछ
जिब्रो कालो भइसक्यो मेरो त। ए हामी
पाकिसकेको रहेछ त अङ्गेरी।
खाने हजुर न
ल त उयो यहाँ टिपेर यहाँ पनि छ रहेछ है मन्जु, लिएन भाइ छोरा छोरीले एउटा लैजाउँ। ले त भाइ अङ्गेरी तिन चारवटा ऋतु बिजनलाई लाग्ने।
के बोल्नु भयो?
ल यहाँ अङ्गेरी खाने कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ सबैजना अङ्गेरी टिपेर खाइरहनु भएको छ।
भाइ तिमीहरू खाऊ न, सब खाऊ मुख कालो बनाउ न।
ऊ माथि उठ्दैन, ऊ माथि
सबैजनाको मुख यहाँ असाध्यै कालो भइसक्यो, जिब्रो
खाऊ न एउटा।
नामै त अङ्गेरी।
अहिले आउँछ नि तिनीहरू फेरि युट्युबमा फेरि हेर्ने नि, फेरि साथीहरू सबलाई नपर्छ, भिडियो आउँछ अहिले। ओइ किरा हुँदो रहेछ हौ बिचरा।
बिचमा त किरा हुन्छ है, फेरि किरालाई फेरि चपाला।
कालो भयो र
आहा, मेरो मान्छे दिदी यहाँ खाइरहेको छ है, राम्रोसँग हेर्नु।
खाऊ न भाइ, तिमीहरू पनि खानु भाइ। आमो भीम के अरे नाम?
भीम हो भीम।
मेरो भीम भाइले यत्रो साग टिपेर ल्याउनु भएछ। मेरो भीम भाइले बिचरा भीम भाइ दुःख पायो होला है।
बिचरा
मेरो भाइले चाहिँ कति टिपिदिएको के भाइ, धेरै धेरै धन्यवाद ल। दिदीले आज कति मिठो गरेर खान्छ हेर।
खाने भीम
जय माता काली माता काली माता काली माता।
मन त उतापट्टि फेरि न्युरो टन्नै छैन अहिले त्यहाँ।
गाइस म चाहिँ अङ्गेरी नै खाँदैछु। यहाँ अङ्गेरी नै एक दुईवटा पाकेको रहेछ
पानी
अङ्गेरी।
यो चाहिँ झन् राम्रो हुन्छ नि।
कुटी पनि छ क्या।
यस्तो यस्तो झन् यस्तो यस्तो चाहिँ राम्रो हुन्छ है दे,
ऊ
हो
यस्तो यस्तो चाहिँ राम्रो हुन्छ कि।
भएर भाइले
फेरि चाहिँ
के हुँदैन।
के भयो यहाँ गोजीमा हाल्नु थियो र छुट्टै राख्ने अहिले सागमा यहाँ अङ्गेरी खाने मान्छेहरू यहाँ ग्रुपहरू कति छ।
ऊ माथि माथि हेर्नु नि त्यहाँ, ऊ त्यहाँ
यहाँ
त्यहाँ छ नि राम्रो राम्रो।
ऊ त्यो तान्नु ऊ त्यो अङ्गेरी पनि छ उयोहरू सब टिप्नु बुढा। अब यहाँ पनि रहेछ साग त
ल
बन्छ सब मेरो त आइज त पनि आउने भाइ। यहाँ पनि छ।
निउरो देखाउनु न दाइ, यहाँ कत्रो बढी
खै कुन चाहिँ हो? ए ल यहाँ चाहिँ गाइज बगर टिप टिप
सबैभन्दा ठुलो निउरो।
सबैभन्दा ठुलो बबाल निउरो। त्यत्रो मुनिदेखि त हुँदैन होला है डाँड त।
यो डाँठ चाहिँ खान मिल्दैन, पात खान मिल्छ।
ए
भैँसी काँडा रहेछ नि,
भैँसी काँडा, कुन भैँसी काँडा खोज्छ यसले
भैँसीको जस्तो सिङ हुन्छ नि यसको त, छिप्पिएको
यस्तो फुलमा?
फुलमा होइन, यसको काँडा हुन्छ, त्यो काँडाले तानेर राख्छ त्यो आफूपट्टि।
ए हो रहेछ यहाँनिर।
जाने निउरो टिप्दै जाने।
अब यहाँ
यो त नटिपे यस्तो यो मान्छे के
मन्जु दिदी किन नबोल्या अरे के?
मैले निउरो नटिपेर कि त्यहाँ
ए
यो चाहिँ झन् राम्रो हुन्छ नि।
टिप्दै आएको नदेखा है, मैले टिप्दै
साथीहरू यति भइसक्यो मेरो साग चाहिँ। अनि निउरो साग पनि टिप्दैछौँ हामी चाहिँ।
आज चाहिँ यो झाडी झाडी माडेर साग टिपेको छ। त्यो सागको स्वाद चाहिँ बेलुका लिनुपर्छ ढेँडोसँग। यहाँनिर चाहिँ एकदम मेहनती मेहनती मान्छेहरू हुनुहुन्छ यहाँनिर साग टिप्ने ठाउँमा।
भाइ पनि मेरो सबभन्दा मेहनती चाहिँ म होला।
के राम्रो
सबभन्दा अल्छी चाहिँ मै भएको छु यहाँ अहिले क्यामेरा बोकेर हिँड्न पाएको छु। क्यामेराम्यान बनेको छु आज मिस्टर जेके कार्की।
ल अब ल्याउनु म बोक्छु। तपाईँ चाहिँ अब यो के भन्छ अरे यो टिप्नु मजालाई निउरो एउटै लाइनमा राख।
कति मसिनो हो
त्यो भाइले त अर्को खालको निउरो ल्याएको त। ल भाइलाई चाहिँ च्याप्पै पक्ड्यो। भाइ तिमीले काम बिगारेर आएको थियो क्या? एउटा भाइ चाहिँ पुरा भागेर तल क्या। भाइ अङ्कुशी लिएर आऊ, आऊ आऊ यहाँ टिप्न आऊ क्या। ओइ साला छैन होला।
हाम्रो आजको निउरो यति भयो।
खै बहिनी तिम्रो मुख देखाइदियो त। ज्या आऊ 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 यता। अब चाहिँ निउरो त लोद रहेछ है।
हामीले त टिपेर खाँदैन, सुन्तला दिदीहरूले लगेको छ। हिजो पनि टिपेर मेलाभरि टिपेर लान्छ।
ल तर यो त कम राम्रो हुन्छ नि यस्तो जाब यस्तो निउरोलाई कति किनेर खानु पुग्छ होला अब त।
निउरो के हालिदिएको छैन, के के हाल्दैन
यहाँ हाल्ने हो, हाल्दा
दाइ। उयो माथि जाने आउनु,
ऊ मर्लाई।
तलतिर खोला छेउछेउमा यस्तो त खाने हो, यस्तो खालको होइन नि लानु।
ल फाइनली हाम्रो साग र निउरो, टाइङ साग र निउरो चाहिँ यति धेरै भइसकेको छ। अब चाहिँ हामी यो साग लगेर खाएको भ्लग पनि बनाउनु छु हजुरहरूलाई। अब साग फाइनली यति धेरै टिपिसक्यो होइन।
साग यति धेरै टिपिसकेको छौँ है।
अनि यहाँहरू यहाँ बहिनीहरू भाइ दुईवटा भाइ चाहिँ गइसक्यो, भाइ बहिनी सब मिलेर यति धेरै टिपिसक्यो। अब यो साग खाएको भ्लग पनि एउटा आउँछ होइन। जिब्रो मेरो त धेरै लाग्यो, त्यहाँ कति लाग्यो खै त्यसको उयो भाइको देखा त अङ्गे।
ए कसले आएर भाइ के ल दाइ
ल साथीहरू हामीले चाहिँ साग पनि यति धेरै टिपिसक्यो,
एउटा
यो
निउरो नि यति धेरै भइसक्यो। कहाँ जान त्यहाँहरू?
टाँकी साग
टाँकी साग यत्रो धेरै, बाफ्रे यत्रो साग कसले खाने?
अलिकति राख्नुपर्छ होला।
अब हुँदैन।
अनि कति खाने?
ए यहाँ अर्को पनि छ भनेको थियो, भन्न उ त्यो भाइलाई, भन्न उयो भाइलाई।
उ त्यहाँ छ भीम, ऊ यहाँको नि टिप्दैन साग।
यसरी
कहिले?
यति धेरै।
अँ हिजो भर्खर पलाएर
अनि यो टाइक यो साग लगेर चाहिँ ढेँडोसँग चट्ट लाएर खाने हो। भन्दा बहिनी के भन्छ कि?
केही भन्नु छैन आजको यहाँ ठुलो काम यही
खोइ खोइ कस्तो भयो तेरो त्यो खुट्टा देखा त। खोइ कत्रो घाउ भयो बिचरा मेरो बहिनीको चाहिँ खुट्टामा। खोइ यता फर्का त,
गाउँ छैन।
यस्तो रगतै आयो बिचरा। यो भाइ चाहिँ फेरि लास्ट छिटो भागेर आइदियो कि फेरि।
म त भागेर आएको म त त्यत्तिकै हो, अब भयो भनेर सोच लाग्यो त्यही भएर।
भाइ किन भागेर आयो तिमी? किन भाग्या त? हो धुलो आयो धुलो। कहाँ जाला तिमीहरू है? नुहाउनलाई तिनीहरू यति टाढा बेसीसम्म। भोलि पर्सि चाहिँ साग पनि यति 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 धेरै टिपिसक्यो, यति धेरै साग टिपिसक्यो। साग हेर्नु साथीहरू, साग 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 टाकीको साग, मेरो फेभ साग।
साग।
अनि यो साग लगेर अनि यो चाहिँ पनि साग टिपेर पनि आइसक्यो। भाइहरू बहिनीहरू सबै लिएर गएर निउरो साग टाकी साग सबै टिपेर आइसक्यो। अब चाहिँ यो बेलुका गएर क्र्याप क्र्याप भुटेर स्वाइँ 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 ढेँडोसँग खाएको भ्लग पनि आउने छ, हजुरहरू हेर्दै गर्नु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र अन्तिममा भिडियो लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye bye bye.